भ्रष्टाचारी र कुहिएका गुहरू हुन्।
बाट ऋण काटेर लिएर देश बनेछ भने त नि यो कान काटेर गुमा हालिदिनु।
चितवन भनेको त अब विशेष गरी अब नेपालको एकदम सफा सिटी भनेर पनि चिनिन्छ।
हजुर
तर अझै अब यहाँबाट केही सिकेर गएर अझै धेरै जस्तो नेताहरू नेपालमा बोल्ने छन् नि त, उहाँले चाहिँ बोल्ने भन्दा पनि गरेर देखाइदिनु भयो नि त।
हो।
कान्छीलाई घुमाउन लैजाउँला भन्थ्यो, गोजीमा जान्थेन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन। अर्थ नपर्छ गोविन्द गाई गोचन कोलाको दाजुभाइ भइसकेका छौँ हामी अहिले। र गगन थापाले बोलेको कुरा मलाई चित्त बुझिएको छैन। अब अलिकति उहाँले अलिक बुझ्नुभयो, बाँदरको घर आफ्नो पनि हुँदैन, तर बाँदरले अर्काको घर पनि भत्काइन्छ।
कसरी जनकपुर मन्दिरमा एउटा नेपालीलाई, एउटा राईको बच्चालाई छिर्न दिएको छैन नि, त्यो भनेको चाहिँ एउटा नेपालीले जातीय द्वन्द्व र धर्म द्वन्द्व ल्याउनु भनेको यस्ता मान्छेलाई चाहिँ हाम्रो धरान आउनुहोस् उहाँहरू, तपाईँहरू जस्तो अराजकता हामी मचाउँदैनौँ। हरेक नेपालीको यो नेपाल हो, हरेक नेपालीको मठ मन्दिरमा जाने अधिकार छ, मस्जिदमा जाने अधिकार छ, चर्चमा जाने अधिकार छ, गुम्बामा जाने अधिकार छ। गौतम बुद्धलाई त हकार्ने, खेदाउने, गाली गर्ने नेपालीहरूले श्रम संस्कृति पार्टीको जुन केन्द्रीय अध्यक्ष हुनुहुन्छ नि, उहाँ भनेको दोस्रो अवतार हो। मान्छेले चिन्न सकेको छैन नेपालीले, है, दोस्रो अवतार भएर यो देशमा जन्मिनु भएको छ।
ल अहिले चाहिँ हामी यो धरानको भानुचोकमा छौँ। अहिले चाहिँ भानुचोकदेखि बस पार्क सरेपछि एकदम यो सफा सुन्दर र कोलाहल पनि अलिकति कम छ। अहिले चाहिँ म यो भानुचोकमा चाहिँ यो प्रत्येक हप्ता बिहिबार चाहिँ सरसफाइ अभियान चलिरहेको छ र म चाहिँ यो सरसफाइ अभियानमा अहिले चाहिँ आइपुगेको छु। यो म तपाईँहरूलाई जो देखाउँछु है त। धमाधम चल्दैछ।
चल
ल ए ल, अघिदेखि आएर कता बस्नुभयो?
6 बजेबाट चलाइहाल्यो। म त अघिदेखि आएर त यता अन्त मासतिर जानुपर्ने काम थियो।
ए ल, यहाँ चाहिँ सरसफाइ चलिरहेछ।
हेलो, अहिले म एकछिन है।
Hi guys.
के अरे तिम्रो नाम चाहिँ?
मनिष।
जय माटो, जय माटो। अनि के छ दाइ, सरसफाइ चलिरहेछ होइन?
एकदम ठिक छ।
अनि के भन्नु न त, केही शब्द राखिदिनु। सरसफाइ आज 150 कति पो भन्नुभयो?
188औं हप्ता भयो है।
188 हप्ता। 188 हप्तासम्म के के परिवर्तन भयो, के के भयो, यो सबै अहिलेसम्मको कथा व्यथा।
अब अहिलेसम्म 188 हप्तामा मैले देखे अनुसार चाहिँ धरान उपमहानगरपालिकाका जनताहरू धेरै सचेत भए जस्तो लाग्छ मलाई चाहिँ। र यसरी नै हाम्रो अभियानमा उहाँहरू पनि धरान उपमहानगरपालिकाका जति पनि जनताहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो सडक, आफ्नो बाटो, आफ्नो बाटोघाटोहरू आफै सरसफाइ गर्नुभयो भने यसरी हामी सरसफाइमा जोडिरहनु पर्दैन। किन भन्दा आफ्नो घर अगाडि आफूले साफ गर्यो भने अवश्य यो धरान पुरै सफा हुन्छ, देश पनि सफा हुन्छ। त्यस कारणले हामी यो सरसफाइ अभियानलाई चाहिँ निरन्तर दिनेछौँ। जबसम्म श्रम संस्कृति पार्टी यो देशमा रहिरहन्छ तबसम्म सरसफाइ अभियान भइरहन्छ।
अनि म तपाईँलाई थोरै जोड्न चाहेँ, अस्तिको दिन मात्र चाहिँ जनकपुरमा एउटा निकै विवादित भयो, भाइरल भयो त्यो विषय। त्यो विषयमा चाहिँ के
अब त्यस विषयमा चाहिँ म जनकपुरको विषय घटनामा चाहिँ के भन्न चाहन्छु भने, जसले पनि हर्क साम्पाङलाई जुन पास्टर र गाई काटेर खायो भन्ने ट्याग लगाएको छ नि, उहाँहरूले यति हर्क साम्पाङले कहाँनिर गाई काटेर खाएको छ र हर्क साम्पाङले गाईको मासु कहाँ खाएको छ र उहाँ क्रिस्चियन भएर कसले भन्छ, त्यो भन्ने मान्छेहरूले प्रुफ गरेर देखाउनु पर्यो क्या। हो, म क्रिस्चियन हो, म क्रिस्चियन हो, म हिन्दूमा जन्मेँ तर आफ्नो सो इच्छाले म क्रिस्चियन भएँ। तर हर्क साम्पाङ क्रिस्चियन भएको मान्छे कहिले पनि तपाईँको मठ मन्दिरहरूमा उहाँ छिर्नुहुन्न। तर उहाँ भनेको सबै धर्मलाई एउटा नेता भइसकेपछि, एउटा देश चलाउने व्यक्ति, एउटा श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष भइसकेपछि सबै धर्म सबै जातिलाई सम्मान गर्नु उहाँको एउटा कर्तव्य दायित्व हो। उहाँ मस्जिद पनि जानुहुन्छ, उहाँ चर्च पनि जानुहुन्छ, उहाँ मठ मन्दिर पनि जानुहुन्छ, जान पाउने हरेक नेपालीको अधिकार छ
धर्मनिरपेक्ष देश भइसकेपछि एउटा गुम्बामा जुनै धर्म मान्ने पनि जान पायो, एउटा अब मस्जिदमा जुनै धर्म मान्ने पनि जान पायो, र अब एउटा हिन्दूको मन्दिरमा पनि जुनै धर्म मान्ने पनि जानु पायो।
एकदम। अब तपाईँले विशेष मलाई प्रश्न सोध्नुभयो, कसैको निधारमा लेखेको हुँदैन कि यो क्रिस्चियन हो, यो हिन्दू हो, यो बौद्धिस्ट हो, यो मुसलमान हो भनेर। नेपाली, हरेक नेपालीले हरेक ठाउँमा, नेपालको हरेक ठाउँमा जान छिर्न मोठ मन्दिर होस्, चर्च होस्, हरेक ठाउँमा छिर्न जानुपर्छ। जसले त्यहाँनिर जनकपुरमा उहाँलाई होइन, उहाँ त जानै भएको थिएन, उहाँ चाहिँ एउटा कार्यकर्ता, उहाँ चाहिँ एउटा जानु भनेर चाहिँ एउटा मनसाय गर्नुभएको थियो।
कार्यकर्तालाई
अब त्यही कार्यकर्ताहरूलाई चाहिँ अब त्यहाँका अराजकता मचाउनेहरूले है, अब धर्म विरोधीहरूले, जातीय विरोधीहरूले चाहिँ श्रम संस्कृति पार्टीलाई एउटा जात होइन त्यहाँ छिर्न नदिएपछि एउटा ठुलो विवाद हुन्छ र त्यो विवादले उग्र लिएर चाहिँ यो श्रम संस्कृति पार्टी सकिन्छ भन्ने एउटा तिनीहरूको सोच विचार थियो। तर श्रम संस्कृति पार्टी मूर्ख छैन है, उनीहरूले झगडा गर्छ, उनीहरूले ढुङ्गा हान्छ भने हामी ढुङ्गा हान्न सिकाउँदैनौँ, उहाँलाई हामी ढुङ्गा बोक्न सिकाउँछौँ है। जसरी जनकपुर मन्दिरमा एउटा नेपालीलाई, एउटा राईको बच्चालाई छिर्न दिएको छैन नि, त्यो भनेको चाहिँ एउटा नेपालीले जातीय द्वन्द्व र धर्म द्वन्द्व ल्याउनु भनेको यस्ता मान्छेलाई चाहिँ है दुई तिहाई नजिकको राज्यसभाको सरकारले, बालेन सरकार र गृहमन्त्रीले चाँडोभन्दा चाँडो त्यस्तो मान्छेलाई कारवाही गरेन भने त्यसमा जातीय द्वन्द्व आउन सक्छ।
तुरुन्त कारबाही हुनु पर्यो। त्यस्तो अराजकलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा भनिदिनु न त?
त्यस्ता अराजकताहरू चाहिँ कुनै परिचालन हो, यिनीहरू नेपाली होइन विदेशी दलालहरू हुन् र जसरी हर्क साम्पाङको पार्टीलाई सकाप गर्ने यिनीहरू खोज्दैछ नि, आओस् यिनीहरूलाई पनि हामी त्यस्तै गर्नु पर्यो भने के तिनीहरू पिण्डेश्वरी आउँदैन? तर हामी त्यस्तो गर्दैनौँ। किन गर्दैनौँ भने नि, उनीहरू गु खायो भने हामी गु खाँदैनौँ, उनीहरू गु खानेहरू हो
कुनै पनि धर्मले हत्या हिंसा गर्न त हुँदैन भन्छ नि त।
एकदम।
यदि साँचो धर्म मान्ने मान्छेले त कहिले पनि हत्या हिंसा गर्दैन नि त,
त्यो जुन मान्छेले त्यो बाहुन भनाउँदोले फटाले जुन हर्क साम्पाङलाई भित्र छिर्न दिएन नि, आजभन्दा 5-7 वर्ष अगाडि एउटा खैरिने र खैरेको ती बिहा गरेको हो किन बिहा गरिदिएको त्यसले, त्यतिखेर त्यसलाई चाहिँ किन छिरायो? र एउटा नेपाली चाहिँ छिराउन नदिनु भनेको चाहिँ के कारणले हो? त्यो म जुन पुरे छ नि त्यो जुन अहिले अराजकता मचाउनेहरू, तिनीहरूसँग म प्रश्न गर्न चाहन्छु। आओस् त धरान, तर हामीहरू यिनीहरू के सम्मान गर्छौँ, हाम्रो धरान आउनुहोस् उहाँहरू, तपाईँहरू जस्तो अराजकता हामी मचाउँदैनौँ।
सम्मान गरेर पठाउनुहुन्छ होइन?
हरेक नेपालीको यो नेपाल हो, हरेक नेपालीको मठ मन्दिरमा जाने अधिकार छ, मस्जिदमा जाने अधिकार छ, चर्चमा जाने अधिकार छ, गुम्बामा जाने अधिकार छ। गौतम बुद्धलाई त हकार्ने, खेदाउने, गाली गर्ने नेपालीहरूले अब भर्खरै श्रम संस्कृति पार्टीको जुन केन्द्रीय अध्यक्ष हुनुहुन्छ नि, उहाँ भनेको दोस्रो अवतार हो, मान्छेले चिन्न सकेको छैन नेपालीले है, दोस्रो अवतार भएर यो देशमा जन्मिनु भएको छ है। चिन्न गाह्रो छ, चिनिसकेपछि अवश्य पनि त्यो गाली गर्नेहरू एक दिन हर्क साम्पाङको पछाडि लाग्छ, 1 लाग्छ, 2 लाग्छ, 3 लाग्छ र यो हर्क साम्पाङले मात्रै देश बनाउँछ भन्ने कुरो उनीहरूलाई महसुस भएपछि उनीहरू अवश्य पनि आउनुहुनेछ।
हस्, धन्यवाद। ल हेर्नु होला, यहाँ भानुचोकमा यसरी सरसफाइ चलिरहेको छ। यो पार्किङले गर्दा यस्तो डिस्टर्ब हुँदो रहेछ, यो पार्किङमा यस्तो एकदम धेरै डिस्टर्ब हुँदो रहेछ र पनि यसरी लामो झाडीले दुःख गरेर सरसफाइ चाहिँ यसरी गरिराख्नु भएको छ। टेके छ नि त।
Hello guys, welcome to my blog and I am here to give a short space to my Dharan. Dharan is so beautiful place. Go, go, go.
ल हेर्नु होला, यो धरानको यहाँदेखि बस पार्क अहिले सारेपछि चाहिँ एकदम धेरै यहाँ चाहिँ क्लिन भएको छ है, शान्त भएको छ, सुन्दर भएको छ। यो तलतिर चाहिँ ठुलो बस पूर्व र विराटनगर लाइनको बसहरू चाहिँ सञ्चालन हुन्थ्यो यो अगाडिदेखि। अहिले चाहिँ सासानो भेन गाडीहरू राखिएको रहेछ।
ल हेर्नु होला, यो भानु चोकको वरिपरि चाहिँ पुरै सरसफाइ गरिराख्नु भएको छ। अहिले यो हामी भानु चोकको अगाडिपट्टि छौँ। आउँदो 84को हाम्रो प्रस्तावित मेयरज्यू पनि हुनुहुन्छ।
झोला यसो गरेको पक्कै लाग्यो क्या मुखमा।
यो भानुचोकमा चाहिँ पुरै छरिएर लाग्नु भएको छ। एक टिम उतापट्टि जानु भएको छ, एक टिम यो लाइनमा आउँदै हुन्छ, एक टिम चाहिँ यो भानुचोकभन्दा पछाडिपट्टिबाट आउँदै हुनुहुन्छ। ल यसरी छरिएर लाग्नु भएको छ। उतापट्टि चाहिँ देखाइहालेँ तपाईँहरूलाई। ल अहिले यता यो भानुचोकको पछाडिपट्टि यसरी चाहिँ यो प्रत्येक हप्ता बिहिबार चाहिँ यसरी सरसफाइ गरिराख्नु भएको छ। आजसम्म 188 हप्ता भएको पनि तपाईँहरूलाई जानकारी गराउँदछु।
आज भानुचोक वरिपरि विगत 3.5 वर्ष अगाडि जति फोहोर देखिन्थ्यो, हिलो हिलो हिलाम्ने घ्यास घ्यास आज देखिँदैन। किन भन्दाखेरि तपाईँ हामी सचेत भयौँ। धराने तपाईँ हामी नागरिकहरू सचेत भएका छौँ र तपाईँ हामी सबै मिलेर धरानको सुन्दर नगरी भानुचोकलाई स्वस्थ र सफा सुन्दर राखौँ भनेर हामी यसरी सामाजिक अभियानमा धरानलाई राम्रो होस् भन्नको निम्ति हामी यो एउटा अभियान, सामाजिक अभियान हामीले धरानको कुनै पनि कुना कन्दरामा हामीले राखिरहेका छौँ, गरिरहेका छौँ। र बिहिबारको दिन चाहिँ हामी भानुचोकलाई गर्ने गर्छौँ। अरू बार चाहिँ हामी धरानको कुनै पनि ओडामा, कुनै पनि टोलमा हामीले गरिरहेका छौँ। र यसै कारणले गर्दाखेरि तपाईँ हामी सचेत बनाऊ र सचेत बन्नुपर्छ भनेर तपाईँलाई अनुरोध र आग्रह गरी पनि रहेका छौँ। तपाईँ हामी पक्कै पनि जागौँ। तपाईँ हामी धराने भएको हिसाबले सबै मिलेर धरान वरिपरि तपाईँ हामी सरसफाइ अभियान प्रत्येक टोलमा राखौँ र सबैजना मिलेर आफ्नो आफ्नो टोलमा राख्छन् भनेर तपाईँलाई अनुरोध गरिरहेका छौँ। आज हेर्नुहोस् धरानको स्थिति हेर्नुहोस्, आज कति सफा देखिन्छ, सुन्दर देखिन्छ।
ल यहाँ भाइहरू पनि जोसका साथ सरसफाइ अभियानमा लागिरहेको छ।
हामी यहाँदेखि हामी तपाईँहरूलाई जसले फोहोर गर्नुहुन्छ तपाईँलाई पक्का पनि हामी धन्यवाद दिन्छौँ। तपाईँहरू फोहोर गरिरहनुहोस्, हामी उठाइरहेका छौँ र पनि यो
कहाँदेखि आएको भाइ चाहिँ? कहाँदेखि आएको?
बरगाछी।
समाजलाई हामी राम्रो दिशातर्फ
बरगाछी।
बरगाछी। प्रत्येक हप्ता आउँछौ?
लगिरहनेछौँ, नराम्रो दिशामा भनेर
आफै आफै आएको कि कोसँग?
हजुर, दादाले।
आमा दाइसँग?
साँप थाप्न सकिँदैन। साँप थापेर हामीले जाने गोरुलाई रोक्नको लागि एकजना मानिसले सकिँदैन भनेदेखि त्यही गोरुले पल्टाएर आफूलाई पनि मार्नेछ।
ल भाइ चाहिँ बरगाछीदेखि आयो अरे।
त्यसै कारणले नराम्रो हुनको निम्ति, नराम्रो नहुनको निम्ति, नराम्रो काम नगर्नको निम्ति हामीले सन्देश दिने काम गर्छौँ, बाँड्ने काम गर्छौँ।
हेर्नु होला, धरानको भानुचोकमा प्रत्येक हप्ता बिहिबार चाहिँ यहाँ सरसफाइ अभियान चलिरहेको हुन्छ।
भानुचोक तपाईँ हाम्रो धरानेको साझा सम्पत्ति हो। यसलाई तपाईँ हामीले पक्कै पनि सुन्दर सफा राख्नुपर्छ, तपाईँ हामी सबै मिलेर गर्नुपर्छ भनेर प्रत्येक हप्ता तपाईँहरूको पसल अगाडि आएर तपाईँहरूलाई हामी विनम्र अनुरोध पनि गर्दै तपाईँहरूको अगाडि भएको फोहोर मैला पनि उठाइदिँदै तपाईँहरूलाई सचेतना यो सन्देश हामीले दिँदै दिँदै सफा गरेर जाने गर्छौँ। तपाईँ हामी सबै मिलेर आजको धरान अति नै सुन्दर धरान, तपाईँ हाम्रो धरान स्वस्थ धरान, कति राम्रो धरान र यस धरान नगरीमा बाहिरबाट आउनुहुनेहरूले पनि पक्कै पनि धरानको विषयमा पक्कै पनि उहाँले घरमा गइसकेपछि बयान गरिरहेका छ। आज धरानमा सरसफाइ अभियान चलाएर प्रत्येक धरान वरिपरि नै कति सफा देखिन्छ भनेर उहाँले बयान गरिरहेको छ र उहाँहरूले पनि अभियान चलाइरहेको छ। उहाँहरूले अभियान चलाएर यो सरसफाइ अभियान मार्फत उहाँले प्रत्येक टोलमा चलाइरहेको छ। आज यो धरानको भानुचोकबाट निस्किएको जुन सरसफाइ अभियान छ, आज प्रत्येक जिल्ला जिल्लामा धरानको जस्तो हामी पनि सरसफाइ अभियान चलाउन भनेर उहाँहरूले प्रत्येक उहाँहरूको नगरमा चलाइरहेको छ। नगरमा मात्रै होइन, टोल टोलमा चलाइरहेको छ। यो एउटा खुसीको कुरो पनि भन्न पर्छ। तपाईँ हामीले पक्कै पनि तपाईँ हाम्रै पक्कै पनि शानको कुरो हो, तपाईँ हाम्रै पक्कै पनि यो गर्वको कुरो हो। तपाईँ हामीले गर्व पनि मान्नुपर्छ। आज धरानमा सचेत धरानीहरू छ, प्रत्येक यहाँका नागरिक जनता, यहाँका सबै मानिसहरू अति नै राम्रो भएको छ भनेर उहाँले बयान गरिरहेको छ। आज यो हाम्रो सरसफाइ अभियान साकार भएको छ, सफल भएको छ। कसरी भयो भन्दाखेरि बाहिरको मानिसहरूले चाहिँ अध्ययन गर्ने हो, बाहिरको मानिसहरूले चाहिँ बुझेर भन्ने हो। त्यसै कारणले तपाईँहरूलाई मुरी मुरी धन्यवाद। सम्पूर्ण यस भानुचोक परिसर क्षेत्र वरिपरि व्यापार व्यवसाय विभिन्न तरिकाले व्यापार गर्नुहुने महानुभाव र आदरणीय महानुभावलाई तपाईँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ। तपाईँहरूको साथ सहयोगले हामीले आज धरानलाई
जय माता, जय देश, जय हर्कबहादुर।
सफल भएका छौँ। अब हामी मातृ सभा चाहिँ सबैजना भेला भएर समापन गर्नेछौँ र सबैजना हतार नगरिकन छिन्न भिन्न नभइकन बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
सबैले दिए साथ, जय हर्कबहादुर सबैले साथ दिए, दिए साथ।
हाम्रो पुरानो अभियन्ताहरूलाई हामी आज
कुरा बुझ्नुमा छ, कुरा बुझेर बुझ्नुहुन्छ।
सम्मान गर्नेछौँ खदा ओढाएर र उहाँहरूलाई हामी पक्कै पनि सम्मान गर्ने गर्नेछौँ।
समय चिन्नु पर्यो, समयले के मागेको छ, समयलाई के दिनुपर्ने भनेर अब तपाईँ हामीले बुझ्न सक्यौँ भने कान्छीलाई घुम्न लैजाउँला भन्थ्यो, गोजीमा जान्थेन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन। अर्थ नपर्छ गोविन्द गाई गोचनको दाजुभाइ भइसकेका छौँ हामी। हामी ऋणले टुप्पी डुबिसकेका छौँ। कारण के हो यो पत्ता लगाउन तपाईँ हाम्रो आवश्यक छ। अब
सबैजना माथि जाउँ,
सुरुदेखिको अन्त्यसम्म अब हामी अझ हर्कबहादुरलाई हामीले किनभने चुनौती दिएका छौँ, हामीले उहाँलाई जिम्मेवारी दिएर पठाएका छौँ।
सरसफाइ अभियन्ताहरू माथि जाउँ,
हाम्रो समस्या बोल्नका लागि, हाम्रो समस्यालाई क्लियर गर्नका लागि, छान्नका लागि हामीले यहाँबाट कसरत गरेर दुःख गरेर हामीले हर्कबहादुरलाई पठाएको छ, हर्क साङ्पालाई पठाएको छ।
सबै माथि जाउँ।
यहाँ धेरै कुराहरू पनि आउँदैछन्। यहाँ आज गगन थापाले बोलेको कुरा मलाई चित्त बुझिएको छैन, अब अलिकति उहाँले अलिक बुझ्नुभयो। तर यहाँ बाँदरले बाँदरको घर आफ्नो पनि हुँदैन, तर बाँदरले अर्काको घर पनि भत्काइन्छ भनेर चाहिँ हर्क साम्पा त्यस्तै भनेर त्यहाँ देखाएको थियो। यो चित्त नबुझ्छ। अब त्यो उहाँलाई किन गगन थापाले यो भनेको के हो, के गरे उनका पालामा, के देखाए हो? आज आफैले गर्नुपर्छ शरम, अरूले गरेर शरम भरेर आज यो देश बनाए यिनीहरूले यहाँ जालझेल गरेर यिनीहरूले चाहिँ कुर्सीमा ओटेर यिनीहरूले देश बनाएको कुरा हामी आज क्लियर गर्दैछौँ, आज छानबिन गर्दैछौँ।
ल अहिले चाहिँ अब यो भानुचोक सरसफाइ गरिसकेर अब कार्यक्रम समापन गर्नको लागि सबै यता भेला हुँदै हुन्छ सरसफाइ सकाएर।
समापन बेला भइरहेको
सबै भ्रष्टाचारीहरूसँग नलागौँ। अहिलेका पुराना दलहरू भनेको सबै भ्रष्टाचारी र कुहिएका गुहरू हुन्।
मार्ला नि फेरि त्यस्तो मार्दैनन्,
के को मार्छन्? देशमा बोल्न पाउँदैन। के को लागि प्रजातन्त्र आएको?
मारे मर्ने हो नि,
के को लागि
मारे मर्ने।
मर्नु के यो के अजमरी छ र?
मर्ने शरीर मारेर के गर्नु?
मार्ने पनि एउटा त्यस्तो खालको एउटा भिजन हुनुपर्छ, त्यस्तो खालको आयोजना र बाटो हुनुपर्छ। कसरी मार्दा रहेछन्, हाम्रो सब के गल्ती छ, गल्ती हुनु पऱ्यो नि त। के कमजोर छ? आज देश बनाउनु सवालमा यो तरिका बिना देश बन्दैन, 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 बन्दैन।
बन्दैन होइन।
यो विदेशीको रकम विदेशीबाट ऋण काटेर लिएर देश बनेछ भने त नि यो कान काटेर गुमा हालिदिनु।
ल अब चाहिँ यहाँ सरसफाइ सकेर यो कार्यक्रमलाई चाहिँ समापन। ल यहाँ औजारहरू हेर्न सक्नुहुन्छ, यो सरसफाइ गर्ने औजार। र अब यहाँ कार्यक्रम समापन गर्नु राख्नु भएको छ।
चितवनबाट पनि आउनुभएको रहेछ त आज सरसफाइमा चितवनबाट
होइन, अब घुम्न आएको हामी आएर देखेको हो कि।
सरसफाइ गर्दै हुनुहुन्छ नि।
ल यता चितवनदेखि घुम्न आउनु भएको रहेछ र यहाँ धरानमा उहाँहरूको काम देखेर उहाँ पनि खुसी।
ल तपाईँहरू के भन्नु?
नलिने होला, लाज लाग्छ।
भन्नुहोस्,
यसले भन्छ।
भन्नुहोस्,
आउनुहुने रहेछ, बोल्नु केही
बोल्नु नि, सोध्नुहुन्छ।
बोल्नु
तपाईँहरू चितवनदेखि के घुम्न आउनुभयो?
हजुर,
अनि कस्तो लाग्यो त यो सरसफाइ गरिरहेको देख्दा चाहिँ तपाईँहरूलाई? योभन्दा अगाडि त तपाईँहरूले अब भिडियोतिर देख्नु भएको थियो होला होइन, आज प्रत्यक्ष देख्नु पाउँदा चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम खुसी लाग्यो। अब जे होस् देश सरसफाइतिर लाग्नु भयो भने चाहिँ सबैजना अब अहिलेको यस्तो सबै विदेशी टाइममा पनि सबैजना आफ्नै अब देश बसेर देश सरसफाइमा लाग्नु भयो, एकदम
यो चाहिँ हाम्रो औजार हो।
के छ अब तपाईँहरू पनि उता गएर यस्तो अभियानहरू गर्ने विचार आयो कि के आयो त तपाईँहरूलाई?
राम्रो। हाम्रो त अब चितवन भनेको त अब विशेष गरी अब नेपालको एकदम सफा सिटी भनेर पनि चिनिन्छ।
हजुर।
तर अझै अब यहाँबाट केही सिकेर गएर अझै थप तरिकाले अझै राम्रो ढङ्गले सबैजना मिलेर सरसफाइ गर्छौँ भन्ने।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम रूपेश पुरी।
रूपेश पुरी।
हजुर
तपाईँ जेन्जी नै हुनुहुन्छ होइन?
हजुर हजुर
भनेपछि हर्क साम्पाङको अभियान प्लस हर्क साम्पाङ मनपर्छ तपाईँलाई।
हजुर।
आज तपाईँ सरसफाइ गर्नको लागि आउनु भएको हो कि कसो घुम्दै
होइन, घुम्दै आएको कि अनि यहाँ देखेर जस्ट जोइन भएको।
जोइन हुनुभएको? बढाल्दा कस्तो लाग्यो?
बढाएर त कसैले कुचैदिनु भएन, बढाएरै पाइएन।
हो, के लाग्छ तपाईँलाई? हर्क साम्पाङ हर्कवादले नेपाल बन्छ त?
भन्छ अब यस्तो हो, उहाँले चाहिँ अब धेरै जस्तो नेताहरू नेपालमा बोल्ने छन् नि त, उहाँले चाहिँ बोल्ने भन्दा पनि गरेर देखाइदिनु भयो नि त।
जेन्जी भएर दिनुहोस्। हो।
त्यही भएर अब उहाँबाट इन्सपायर भएर सकिन्छ गर्नलाई।
सबैजना यस्तै यस्तै भेटाउनु भयो भने
अब म यतापट्टि गएँ है त। तपाईँको नाम बताइदिनुहोस्।
आशापुरी, आशापुरी।
हजुर, आशापुरी। तपाईँ कहाँबाट हुनुहुन्छ?
मलाई चितवनदेखि नै हो।
चितवनबाट तपाईँ आउनु भएको। आज यो सरसफाइ हेरिरहँदाखेरि, हर्क साम्पाङको काम हेरिरहँदाखेरि कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो, ठिक, गुड।
भनेपछि तपाईँलाई मैले एउटा प्रश्न तेर्साएँ, हर्कवादले नेपाल बन्छ त?
बन्छ। यस्तै यस्तै मान्छेहरू अझै धेरै हुनुभयो भने झन् धेरै राम्रो।
तर विरोध त टन्न गर्छ नि त हर्क साम्पाङको, यो मान्छे बौला पागल त्यस्तो भन्छन् नि त नि।
राम्रो काम गर्ने मान्छेको विरोध त भइहाल्छ नि। विरोध नगरे त काम गरेको मजा पनि आउँदैन। अनि त्यही त।
अनि तपाईँ विशेष घुम्न त आउनुभयो होइन, हर्क साम्पाङको नेतृत्वमा बनेको छ दुई तिनवटा पार्कहरू, त्यहाँ तपाईँहरू घुम्नुभयो?
तपाईँको नाम भनिदिनुहोस्। हजुर, उषापुरी। हर्क साम्पाङको भनेपछि भिजनले सिद्धान्तले देश बन्छ होइन त?
होइन, हामी भर्खरै आइपुगेको,
ए
अहिले भोलि घुम्छ।
भोलिको प्लान चाहिँ हाम्रो त्यही पुरै पार्कहरू घुम्ने, धरान पुरै घुम्ने प्लान छ।
ल दुई तिनवटा राम्रो राम्रो पार्कहरू बनेको छ उहाँको नेतृत्वमा, त्यो ठाउँ घुम्नु होला।
फ्यामिली हो तपाईँहरू? ल एकदम ल खुसी लाग्यो। ल
तपाईँहरूले पनि केही कुराहरू होइन अब यहाँदेखि सिकेर जान सक्नुहुन्छ।
एकचोटि जय माटो जय देश भन्नु नि त। ल एकचोटि है, जय माटो, जय माटो, हर्कवाद जिन्दाबाद।
ल हस्, धन्यवाद।
धन्यवाद।
ल सरसफाइ अभियान सकेर उहाँहरू अन्तिममा चाहिँ समापनमा यहाँ कतिजना उपस्थिति हुनुभयो त भनेर उपस्थिति सङ्ख्या हाजिर टिपाउँदै अनि यसरी अन्तिममा फोटो सेसन कार्यक्रमहरू गर्दै हुनुहुन्छ। 188 औं हप्तामा उहाँहरू सरसफाइ निरन्तर गरिराख्नु भएको छ।
यो अभियानमा सुरुका दिनमा हामीसँग यहाँनिर यो अभियानमा बढाउन आउनेहरू धेरै कम थिए, ती मध्येमा पनि अहिले यहाँनिर हाम्रो आउनुहुने अगुवा स्वच्छता अभियन्ता पनि भन्छौँ र अगुवा श्रमदाता पनि भन्छौँ। उहाँलाई हामी आज खदा लगाएर सम्मान गर्नेछौँ। किन भन्दाखेरि उहाँहरूको सहयोगले गर्दाखेरि आज अरू हाम्रो अभियन्ताहरू पनि हामी जोड्नमा सफल भएका छौँ। उहाँलाई पनि हामी सम्मान गर्नेछौँ। अब हाम्रो 190 हप्ता पुग्दाखेरि यहाँ आउनुहुने अरू हाम्रो जति पनि अगुवा श्रमदाता बन्नुहुनेछ उहाँहरूलाई हामी फेरि खदा लगाएर उहाँहरूलाई सम्मान गर्नेछौँ। यो सम्मान भनेको एउटा राष्ट्रको निम्ति उहाँले सहयोग गरेको उपलक्ष्यमा हामीले सम्मान गर्नेछौँ। किन भन्दा सरसफाइ अभियान अति नै राम्रो अभियान भएको कारणले गर्दाखेरि र म नाम वाचन गरेर भन्छु, उहाँहरूलाई चाहिँ खदा लगाएर सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र हाम्रो अगुवा श्रमदाता मध्ये सबैभन्दा यङ हाम्रो काजीमान गुरुङ दाजुलाई खदा लगाएर चाहिँ सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
जय माता, जय
अनि हाम्रो अगुवा श्रमदाता या सरसफाइ अभियन्ता हिरामाया गुरुङज्यूलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। माफ गर्नु होला, हामीले एकजना फेरि अगुवा अलिकति उहाँ जेठै भएको हुनुहुन्छ, हाम्रो दानबहादुर घिमिरेज्यू, उहाँ धेरै अगाडिदेखिको अगुवा श्रमदाता र अभियन्ता, उहाँलाई पनि माला खदा लगाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अर्का हुनुहुन्छ हाम्रा राजेश राई धरान 15बाट, उहाँ त झन् होनहार अगुवा श्रमदाता नै हुनुहुन्छ, उहाँलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुनको अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो आम्सोहाङ उषा लिम्बू, उहाँ पनि अगुवा श्रमदाता र अगुवा सचेत अभियन्ता हुनुहुन्छ। आम्सोहाङ उषा लिम्बूलाई पनि, आम्सोहाङ उषा लिम्बूलाई पनि मैले हाम्रो यहाँ हाम्रो आमा के अरे कृष्णदेवी राई, उहाँलाई चाहिँ अगाडि लगाइदिनु पनि मैले सरी है, माफी मागेँ। हाम्रो आमालाई कृष्णदेवी राईज्यूलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो राजकुमार श्रेष्ठ, उहाँ धेरै अगाडिदेखि हामी सँगसँगै हो, उहाँलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुनुको लागि अनुरोध गर्दछु। र हाम्रो चन्द्र राईज्यू धरान 11बाट, उहाँ धेरै अगाडिदेखि उहाँ पनि हुनुहुन्छ, उहाँलाई पनि चन्द्र राई दाजुलाई उहाँलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। र मैले फेरि पनि हेर्नुपर्छ उहाँलाई सम्मान गर्नको निम्ति। सत्यनारायण पौडेल, उहाँलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसरी नै हामी फेरि पनि म हाम्रो पुरानो श्रमदाताहरूलाई मैले हेर्दैछु, किन भन्दाखेरि त्यसमध्येमा फेरि हाम्रो एकजना हाम्रो डम्बर कुमारी गेलाल दिदीलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसरी नै हामी यहाँनिर हाम्रो सरसफाइ अभियानलाई डोनेट गर्नुहुने उहाँले टी सर्ट छपाउनुको लागि डोनेसन गर्नुभएको छ।
ल, यहाँ चाहिँ एकदम धेरै सरसफाइ अभियानमा जोडिनुहुने पुराना सरसफाइमा जोडिहुने श्रमदाताहरूलाई सम्मान कार्यक्रम चलिरहेको छ।
उहाँ धनसिकेला लिम्बूज्यूलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। र उहाँ हामीलाई टी सर्ट पाउनुको लागि उहाँले हामीलाई डोनेट गर्नुभएको थियो, उहाँलाई हामी सम्मान गर्दछौँ। अब अर्को हप्ता पनि हामी गर्नेछौँ र 90 हप्तामा हामी फेरि पनि गर्नेछौँ। त्यसो भनेदेखि 90 हप्तामा चाहिँ सम्पूर्ण हाम्रो श्रमदाताहरूलाई हामी खदामाला लगाएर टिका अबिरमाला लगाएर हामी सम्मान गर्नेछौँ। त्यसमध्येमा पनि हामी अति नै राम्रो श्रमदाता एकजना हुनुहुन्छ, आज आउनुभएको छैन होला, उहाँलाई हामी अति नै सबैले नै गर्दा हुन्छ।
हेलो।
उहाँ हुनुहुन्छ बिबी दाई, आज आउनु भएन, तर उहाँ हाम्रो यो सबै यो झाडुहरू भयो, सबै राखन धारण हेरचाह उहाँले गर्नुहुन्छ। उहाँलाई अर्को हप्ताको दिन सबैले हामी सम्मान गर्नेछौँ। धन्यवाद हाम्रा मिडिया भाइहरूलाई धेरै धेरै धन्यवाद। अब केही शब्दहरू राखिसकेपछि समापन गर्नेछु। र आज हाम्रो यो भानुचोक सरसफाइ अभियान एकैछिन तपाईँहरू चुप्प लागेर बस्दिनु होला, एकैछिन तपाईँहरू एकछिन मौन भएर बस्दिनु लागि हार्दिक अनुरोध गर्दछु। तपाईँ हामी सबै पक्कै पनि प्रत्येक नागरिक भएको हिसाबले पनि हामी बोल्दाखेरि, तपाईँ हामी सबै बोल्दाखेरि एकैछिन सबैले चुपचापसँगले सुनिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र आजको 188 हप्ता हाम्रो यो आजको हप्ता पुगेको उपलक्ष्यमा हामीले अग्रज श्रमदातालाई खदा लगाएर सम्मान गरेका छौँ। अर्को हप्ता दोस्रो हाम्रो अग्रज श्रमदातालाई गर्नेछौँ। 90औं हप्तामा चाहिँ सम्पूर्ण जति पनि आउनुहुने सरसफाइ अभियन्तालाई हामी खदामाला अबिर लगाएर सम्मान गर्नेछौँ। किन भन्दाखेरि यो देशको निम्ति उहाँहरू यसरी यो सरसफाइ अभियानमा खटिरहनु भएको छ भनेदेखि पक्का पनि हामी सबै मिलेर उहाँहरू जस्तो एउटा अभियन्तालाई सम्मान गर्नु नै पर्छ। यो देशलाई बनाउनको निम्ति पक्का पनि तपाईँ हाम्रो ठुलो हात रहन्छ। त्यसै कारणले गर्दाखेरि उहाँहरूले आजको दिनसम्म आइपुग्दाखेरि यसरी सहयोग गर्नुपर्छ, योगदान दिनुपर्छ। त्यसै गरी हामीले सम्मान नगरी हामी सक्दैनौँ। र यो सम्मान भनेको तपाईँ हामीले जुन यो सम्मान पाउँछौँ यो राष्ट्रिय स्तर बराबरको सम्मान हो। सरसफाइ अभियान भनेको त्यत्तिकै यो मामुली चान्चुने अभियान होइन। आज 188 हप्तासम्म आइपुग्नको लागि धेरै सङ्घर्षहरू हामीले गरेका छौँ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूलाई राम्रो अभियानमा सहभागी बन्नुहोस् भनेर हामी उत्साह पनि दिन चाहन्छौँ, अनुरोध पनि गर्न चाहन्छौँ। र यसरी नै आजको यो अभियान सरसफाइ अभियानलाई केही कुरो यो अभियानको विषयमा केही कुरो सन्देश दिनुहोस्, यो अभियान कस्तो हो, किन गर्नुपर्छ भन्ने सन्दर्भमा निवर्तमान वडा नम्बर 4 का अध्यक्ष, पहिला सदस्य हुनुहुन्थ्यो, पछि फेरि पनि अध्यक्षमा जितेर अहिले हाम्रा संस्कृति पार्टीबाट सबै धराने जनताहरूले प्रस्तावित गरेर हाम्रो माननीयज्यूले पनि प्रस्तावित गर्नुभएको उहाँ हुनुहुन्छ धनबहादुर नासिङ राईज्यू। उहाँलाई म यो केही कुरा राखिदिनु हुनको लागि निमन्त्रणा गर्दछु।
धन्यवाद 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 छ। विशेष गरी कार्यक्रम सञ्चालक तथा संयोजक मधेस कमिटीका उपाध्यक्ष बाङ्देल एमके बाङ्देलज्यू, त्यसै गरी यहाँ आज हामीसँग चितवनबाट पनि आज हामीसँग त्यसै गरी चितवनबाट पनि आज हाम्रो सरसफाइमा सहभागी भएर हामीसँग पार्टिसिपेट गर्नुभएको छ, त्यसको लागि धन्यवाद। भाइ बहिनीहरू आउनु भएको छ। र आज यो दोसल्ला सम्मान ओढिरहँदा यहाँ कतिपय सधैँ रेगुलर आउनेहरू छुटेको हुनसक्छ, त्यसमा चाहिँ तपाईँहरूले मैले चाहिँ पाइनँ भन्ने खालको तपाईँहरूमा नहोस् भन्ने लाग्छ मलाई। किनभने तपाईँ हामी एकछिन एक दिन देशको लागि भनेर खटेका छौँ र तपाईँ हामीले एकछिन एक दिन खट्दाखेरि धरान सफा हुन्छ, भानुचोक सफा हुन्छ, हाम्रो ठाउँ सफा हुन्छ भनेर हामी खटेका छौँ। हामीलाई त्यस्तो लाग्दैन। तर कतिपयले सानो सानो नानी छोडेर आउनु भएको छ, कतिले घरको समस्याहरू पनि थाती राखेर आउनु भएको छ, कति हामी छोरा मान्छे यातायातमा आउँछौँ तर विशेष गरी चेलीबेटीहरू चाहिँ टेम्पूमा भाडा तिरेर आउने गर्नु भएको छ। टेम्पूमा जाने आउने वृद्ध हाम्रो काजीमान दाईहरू उहाँको साधन छैन जहिले पनि उहाँहरू भाडा तिरेर आउने गर्नुहुन्छ। त्यसको लागि यहाँहरूलाई अत्यन्त धन्यवाद छ। हामी साधन हुने र हामी बल हुने त आउने नै छौँ, आइ नै राखेका छौँ, तर जोसँग साधन छैन, जोसँग चाहिँ राष्ट्र अथवा भानुचोकलाई सफा गर्नुपर्छ, नगरपालिकाको चाहिँ श्रममा अत्यन्त सहभागी हुनुपर्छ भन्ने मनमा उत्सुकताका साथ यहाँहरूले आफ्नो आवश्यकता खाँचो समयलाई माथि राखेर यहाँहरू आइदिएर श्रमलाई चाहिँ 188औं हप्तासम्म ल्याइ पुर्याउनमा यहाँहरूको अतुलनीय सहयोग छ। त्यसमा थुप्रै मान्छेहरू जोडिए, थुप्रै मान्छेहरू चाहिँ छुटिए, थुप्रै मान्छेहरू चाहिँ हामीसँग परिचित भएर चाहिँ श्रममा जोडिएका छन्। त्यसको लागि सम्पूर्ण धरानी जनताहरूलाई धन्यवाद छ। जस जसले आज दोसल्ला सम्मान पाउनुभयो उहाँहरूलाई विशेष धन्यवाद र जस जसले पाउनु भएन यहाँहरूले पनि हामीले सबैले पाएको भनेर सम्झिनुपर्छ भन्ने मेरो लाग्छ। र सम्पूर्ण एक दिन, एक हप्ता, दुई हप्ता अथवा 188औं हप्तासम्म पनि श्रममा आउने व्यक्तित्वहरू यहाँहरूले सहयोग नपुर्याएको भए, यहाँहरूले आफ्नो समय छुट्याएर यहाँ नआइदिनु भएको भए सायद यो भानुचोकको सरसफाइ अभियान 188औं दिन पुग्दैन थियो भन्ने कुरा लाग्छ। त्यसो हुनाले यो भानुचोक सरसफाइका संयोजक एमके बाङ्देल प्रदेश उपाध्यक्षको लगायत सम्पूर्ण सरसफाइ अभियानमा खटिनुहुने सम्पूर्ण श्रमदाताहरूलाई मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जसले यो अभियानलाई हामी यसरी यो जनतालाई चेतना जोगाउनु पर्छ, जनतालाई चाहिँ हामीले बुझाउनु पर्छ, हामीले सम्झाउनु पर्छ, अनि सरसफाइ गर्न सकिन्छ भन्ने हिसाबले सोच बनाएर हाम्रा हर्क साम्पाङज्यूले जुन खालको सोच बनाएर अभियान सुरु गर्नुभयो उहाँको लागि पनि अत्यन्तै धन्यवाद छ। हामी सबैले हर्क साम्पाङको विषयमा चाहिँ ताली बजाउँ र तपाईँ हामी सबैजना हर्क साम्पाङ हो, जो हर्क साम्पाङको पथमा अगाडि बढिरहेका छौँ, हामी तपाईँ हामी सबैजना हर्क साम्पाङ हो। त्यसो हुनाले गर्दा हामी जाति पार्टी धर्म संस्कार संस्कृतिभन्दा पनि माथि उठेर, हाम्रो स्वार्थभन्दा पनि माथि उठेर हामीले यो सरसफाइ अभियानलाई अगाडि बढाइरहेका छौँ। त्यसो हुनाले तपाईँ हामी सबैजना यो कुरामा एकदमै गौरव गर्नुपर्छ हामीले, किनभने यो भानुचोकको सरसफाइलाई हेरेर 753 स्थानीय तहहरूमा सरसफाइ अभियानहरू सुरु भइरहेको छ। त्यो सुरु हुनु भनेको धराने जनताको गौरव हो, धराने जनताले देखाएको बाटो हो, धराने जनताले देखाएको चाहिँ भिजन हो भन्ने जस्तो लाग्छ। त्यसो हुनाले तपाईँ हामी सबैजना यो कुरामा गौरव गर्नुपर्छ र आज 188औं हप्तामा हामी आइपुगेका छौँ र 89 र 90 सम्ममा जो जति सरसफाइमा जोडिनु हुने सम्पूर्ण श्रमदाताहरूको लागि चाहिँ सम्मान कार्यक्रम छ भनेर हाम्रो प्रदेश उपाध्यक्ष तथा भानुचोक सरसफाइका संयोजकको मुखारबिन्दुबाट हामीले सुनेका छौँ। त्यसो हुनाले सम्पूर्ण एमके बाङदेल लगायत सम्पूर्ण सरसफाइ अभियानको सरिक हुनुहुने सम्पूर्ण अगुवा श्रमदाताहरूलाई हामी सबैले ताली पिटेर हौसला प्रदान गरौँ र तपाईँ हामी आफै चाहिँ यसमा लागिरहौँ भन्ने वचन क्षमता राख्दै मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
र अब 5 मिनट तपाईँहरू शान्त भएर एकैछिन बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। 188 हप्ताको सरसफाइ अभियान सम्पूर्ण अभियन्ताहरू अहिले छताछुल्ल भइसक्यो, तपाईँहरू एकछिन बसिदिनु होला। र 188 हप्ताको सरसफाइ अभियान आज समापन भएको घोषणा गर्दै अर्को हप्ता सम्पूर्ण अभियन्ताहरू आइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। र 90 हप्ताको दिन चाहिँ सबैजना आइदिनु हुनको लागि म भानुचोक एमपीको तर्फबाट हार्दिक तपाईँहरूलाई अनुरोध गर्दछु। यो दिन सबैलाई हामी सम्मान गर्नेछौँ। सबैजना ड्रेस लगाएर आउनु हुनुको लागि पनि हार्दिक अनुरोध गर्दै आजको यो सरसफाइ अभियान समापन भएको घोषणा गर्दछु। हस् त, धन्यवाद सम्पूर्णलाई।